डायरी र कलम बोकेर भद्र रूपमा जनतालाई सुसूचित गर्नका लागि विराटनगर स्थित कोशी प्रदेशसभा भवनमा जाने गरेका पत्रकारहरू शुक्रबार भिन्न रूपमा देखिए। पत्रकारहरूको एक हुल कोशी प्रदेशसभा चल्ने भवन अगाडिको गेटमा बसिरहेका थिए भने अर्को हुल प्रदेशसभा भवनको मूल गेट अगाडि जम्मा हुँदै थिए। त्यतिकैमा प्रहरी टोलीसँग भनाभन सुरु भयो। प्रहरीले सिट्ठी फुक्न थाल्यो अनि 15 मिनेट प्रहरी र पत्रकारहरूको घम्साघम्सी चल्यो। यसरी प्रहरी र पत्रकारबीच घम्साघम्सी हुनुको प्रमुख कारण थियो कोशी प्रदेश सरकारले बनाउँदै गरेको कोशी प्रदेश आम सञ्चार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक। शुक्रबारको प्रदेशसभा बैठकमा न्याय प्रशासन तथा विधायन समितिकी सभापति समितिबाट पारित भएर आएको विधेयक प्रस्तुत गर्दै थिइन् भने पत्रकारहरू भने बाहिर त्यसको विरोधमा नाराबाजी गरिरहेका थिए। विधेयक प्रेस स्वतन्त्रताको संवैधानिक मूल्य मान्यता विरुद्ध रहेर पत्रकारलाई 1.5 लाख रुपैयाँसम्म दण्ड जरिवाना गर्ने प्रावधान राखिएको, सरकारले नियुक्त गर्ने रजिस्ट्रारलाई अदालतको न्यायाधीशकै जस्तो जरिवाना गर्ने प्रावधान राखिएको, रजिस्ट्रार पार्टीको सदस्य नियुक्त गर्न पाउने व्यवस्था गरेको भन्दै नेपाल पत्रकार महासंघ कोशी प्रदेश लगायत पत्रकारका विभिन्न संघ संस्थाले विरोध गरेका छन्। समितिको बुधबार बसेको बैठकले नेपाल पत्रकार महासंघ सहित सरकारवाला संस्थाको असहमति र सुझावलाई बेवास्ता गर्दै विधेयक पारित गरेको हो। विधेयकमा कसैले लेखेको समाचारबारे जो कोहीले प्रतिष्ठानमा उजुरी दिन सक्ने र त्यो उजुरीमा सरकारले नियुक्त गरेको रजिस्ट्रारले 1.5 लाख रुपैयाँसम्म जरिवाना गर्ने प्रावधान राखिएको छ। त्यति मात्र नभएर सरकारले नियुक्त गर्ने उक्त रजिस्ट्रारलाई न्यायाधीशको रूपमा जिम्मेवारी प्रदान गर्दै पत्रकारबाट क्षतिपूर्ति भराउने अधिकार समेत दिएको छ। मिडियाका कन्टेन्टको अनुगमन संविधान र संघीय कानून अनुसार संघीय प्रेस काउन्सिलले गर्नुपर्नेमा प्रेस रजिस्ट्रारलाई नै सो अधिकार दिएको छ। यस्तै सरकारको निर्देशन नमान्ने प्रसारण संस्थाको प्रसारण बन्द गराउने र इजाजत खारेज गर्ने सम्मका प्रावधान विधेयकमा छन्, जुन अधिकार पनि रजिस्ट्रारले प्रयोग गर्नेछन्। यस्तो विधेयकप्रति सरकारको ध्यानाकर्षण गराउन संसदीय पत्रकार मञ्च कोशीले प्रदेशसभा परिसरमा धरना दिएको थियो भने नेपाल पत्रकार महासंघ कोशी प्रदेशले संसदको गेट अगाडि धरना दिएको थियो। प्रहरीले संसद भवन परिसरबाट संसदीय पत्रकारलाई बाहिर निकालेपछि संयुक्त रूपमा गेट अगाडि शान्तिपूर्ण धरना दिएको थियो। त्यहाँ पनि प्रहरीले हस्तक्षेप गरेपछि पत्रकारसँग केही बेर धकेला धकेल भएको थियो। विरोधमा गेट अगाडि बसेका पत्रकारहरूलाई प्रहरीले लछार पछार गर्दै निषेधित क्षेत्र बाहिर लग्ने प्रयास गरेको थियो। धरनामा पत्रकार महासंघ कोशी प्रदेशका अध्यक्ष भरत खड्का, महासंघका निवर्तमान अध्यक्ष लीला वल्लभ घिमिरे, उपाध्यक्ष कुमुद अधिकारी, महासचिव हिमा चेम्जोङ, संसदीय पत्रकार मञ्च कोशीका अध्यक्ष कुमार लुइटेल लगायत पत्रकारहरूको सहभागिता थियो। प्रेस स्वतन्त्रता विरोधी प्रावधान राखेर ल्याउन लागेको सो विधेयक सच्याउनु पर्ने कोशी प्रदेशका अध्यक्ष भरत खड्काले बताए। धरनापछि पत्रकारहरूको टोलीले सभामुख अमर बहादुर विष्टलाई भेटी प्रेस स्वतन्त्रता विरोधी विधेयक अघि नबढाउन आग्रह गरेका छन्। पत्रकार महासंघ कोशीले विधेयक विरुद्ध चरणबद्ध आन्दोलन गर्ने जनाएको छ।